सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रवि लामिछाने। उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा, दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। सहकारी ठग कोही जेल गए, तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? म माननीय कृषि मन्त्रीजीलाई सोध्न चाहन्छु, मलको दीर्घकालीन हलका बारेमा कृषि मन्त्रालय केही नयाँ सोच्दैछ कि पिछले साल जैसी थी अगले साल वैसी ही भन्ने गीत गाएर बस्ने हो हामीले? कि हामी हजारौँ नेपालीलाई ठगेको टिमको उपनायिकालाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ? उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न सभामुख महोदय। मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ सभामुख महोदय। नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी र गल्तीहरूका विरुद्ध पनि बोल्नुहोस्। हमासको कब्जामा रहेका विपिन जोशीलाई कब्जाबाट मुक्त गराएर बाटो हेरिरहेका आमा बाबाको आँगनी र उनको अँगालोमा पुर्याउने प्रक्रिया, कूटनैतिक प्रक्रिया अहिले कहाँ पुगेको छ? प्रगति के हुँदैछ? हात्ती छिरेर पुच्छर अड्किए जस्तो किन भएको छ शिक्षा विधेयक? संसदको यो अधिवेशन सकिएर गाउँ फर्किएर जाँदै गर्दा प्रत्येक माननीय सदस्यले शिक्षक मित्रहरूको हातमा उपहारका रूपमा दिन सक्ने गरी थप तदारुकता बढाउनका लागि म ध्यानाकर्षण गराउन चाहन्छु। 79 सालको निर्वाचनबाट गठन भएको यो प्रतिनिधि सभा गएको जेठ महिनामा आइपुग्दै गर्दा आफ्नो आधा कार्यकाल पुरा गरिसकेको छ। यो बेलामा सभामुख महोदय समीक्षा जरुरी छ कि निर्धारित दायित्वको आधा बाटो हामी कुशलतापूर्वक हिँड्न सकेका छौँ कि सकेनौँ? सबैको अपनत्व गाँच्न संसद कतिको सफल हुन सकिरहेको छ? सरकार प्रभावकारी कतिको भएको छ? प्रतिपक्षमा रहेका दलहरू सुझाव र दबावको भूमिकामा कतिको प्रखर र जिम्मेवार बन्न सकेका छन्? नागरिक पङ्क्तिमा रहेको असन्तोषलाई क्रमशः आशा र विश्वासमा बदल्न हामी कतिको सफल भइरहेका छौँ? संसद भन्नु सभामुख महोदय सरकार बनाउने, कानुन बनाउने र बजेट बनाउने थलो मात्रै होइन, आफ्नो कार्यशैली र व्यवहारबाट आस्था र विश्वास सम्प्रेषण गर्ने साझा आस्थाको थलो पनि हो। र त्यो अभिभारा कोही एकको होइन, हामी सबैको हो, सरकारको हो, प्रतिपक्षको हो, ठुला दल साना दल सबैको हो। संक्षिप्तमा भन्नुपर्दा सभामुख महोदय, 74 सालको संसदमा पेश भएर अड्किएका कतिपय विधेयक पनि यो संसदले पारित गरेको छ, यो सुखद छ। वर्षौँपछि बनेका कतिपय विधेयकहरू संसदमा विचाराधीन छन्, यो सकारात्मक छ। तर काम गर्ने गतिमा एकदमै उत्साहवर्धक प्रगति हुन नसकेको, कतिपय विषयमा नहुनुपर्ने त्रुटि भएको र कतिपय बेला अलि बढी नै असमझदारीको अवस्था पनि यस बीचमा बनेको छ, यो दुःखद छ। आज पनि एउटा नयाँ दलको साथीहरू संसदलाई बहिष्कार गरेर बाहिरिनु भयो। संसदीय अभ्यासमा पक्ष विपक्ष, वाद विवाद, समर्थन विरोध, नारा जुलुस, बहिष्कार सबै हुन्छ सभामुख महोदय। तर सँगैमा संसदीय परम्परा के हो भने एउटा निश्चित बिन्दुमा पुगेर, एउटा निश्चित तर्कमा पुगेर त्यो निश्चित प्रक्रिया मार्फत निश्चित निष्कर्षमा पुग्छ र पुग्नुपर्छ। यो नै उन्नत संसदीय लोकतन्त्रको सौन्दर्य हो। म जस्तै संसदमा पहिलोपटक आएका नयाँ दलका साथीहरूले यो स्थापित मूल्य र मान्यतालाई सिक्न र आत्मसात गर्न जरुरी छ। भिजिट भिसाको नाममा जे जस्तो ठगी भएको छ सभामुख महोदय, यो दुःखद मात्रै होइन, निन्दनीय छ। यो ठगीमा जो जो सामेल छन् ती सबैलाई एक एक गरेर कटघरामा उभ्याउन, दण्ड दिन जरुरी छ। यो आवाज प्रतिपक्षमा रहेका दलका मित्रहरूले मात्रै होइन, हामी सत्तापक्षमा रहेकाहरूले पनि उठाइरहेकै छौँ। तर प्रक्रिया के हो? प्रक्रिया छानबिन हो। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो, अर्कातिर विपक्षी मित्रहरूको भावनालाई दृष्टिगत गरेर, हामी सबैको भावनालाई दृष्टिगत गरेर उच्च स्तरीय छानबिन समिति पनि बनाइएको छ। छानबिन समिति र अख्तियारले गहिराईमा गएर एक एक फाइल पल्टाएर सम्पूर्ण सत्य तथ्य केलाउन जरुरी छ। केही वर्ष यताको एउटा रिपोर्ट मेरो हातमा छ सभामुख महोदय। यो रिपोर्टमा 5जना गृहमन्त्रीजीहरू विगतमा जो भन्नुभयो उहाँहरूको पालामा गएका भिजिट भिसामा गएका नागरिकहरूको विवरण छ। रासोपाको सभापति पछिल्लो 5 वर्षमा सबैभन्दा कम गृहमन्त्री बन्नुभएको रहेछ, 164-65 दिन। त्यसैले यो रिपोर्टमा 5वटै गृहमन्त्रीको सुरुवातको 150 दिनमा कति नेपाली भिजिट भिसामा बाहिर गए, औसत दैनिक कति गए भन्ने उल्लेख रहेछ। रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री बन्नुभयो सुरुमा 150 दिनमा 2625 जना भिजिट भिसामा बाहिर गएका रहेछन्। त्यसलाई 150ले भाग गर्दा 17.5 औसत एक दिनमा निक्लिँदो रहेछ। बादलको पालामा भन्दा बढी बालकृष्ण खाँडको पालामा सुरुवाती 150 दिनमा 69,120 जना बाहिर गएका रहेछन्। दिनमा औसत निकाल्दै गर्दा 460.8 जना निक्लिँदो रहेछ। उहाँको पालामा भन्दा बढी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुरुवाती 150 दिनमा 94,980 जना गएका रहेछन्। दैनिक औसत निकाल्दै गर्दा 633.2 हुँदो रहेछ। उहाँको पालामा भन्दा पनि बढी चाहिँ फेरि वर्तमान गृहमन्त्री रमेश लेखक बन्नुभएको बेला 150 सुरुवाती दिनमा रहेछ 1,12,965 र दैनिक औसत निक्लिँदो रहेछ 753.1 जना। सभामुख महोदय, रमेश लेखकको पालामा भन्दा पनि बढी सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रवि लामिछाने। उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा, दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। सभामुख महोदय, भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। त्यसैले सभामुख महोदय, आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा राजसभाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रासोपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि, हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रासोपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन। अहिले विश्वप्रकाशमाथि आरोप लाग्दै गर्दा राज्य प्रकाशले राजीनामा दिनुपर्छ भनेर जिरह त निकै दिनसम्म गर्नुभयो। यद्यपि सभामुख महोदय, नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न। सभामुख महोदय, म सम्झन्छु एउटा देशको घटना। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न। सभामुख महोदय, मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ। सभामुख महोदय, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी र गल्तीहरूका विरुद्ध पनि बोल्नुहोस्। सुन्नुहुन्छ? आफ्नै पार्टी सहभागी रहेको सरकार छ, सरकारलाई सफल बनाउनुहोस्।
वर्तमान प्रधानमन्त्रीलाई सफल बनाउनु छ, यसमा दायाँ बायाँको केही पनि कुरै छैन। तर पनि आफ्नै सरकारलाई पनि मोड मोडमा प्रश्न गरेका छौँ हामीले। सरकारलाई प्रभावकारी बनाउन निरन्तर सुझाव र दबावको भूमिका निर्वाह गरिरहेका छौँ हामीले, प्रश्न गरिरहेका छौँ हामीले। रासोपाका साथीहरूले सुन्नुभयो, कुलमान घिसिङको प्रकरणमा बोलेको पनि पक्कै सुन्नुभयो, सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास गर्न सकिन्न भनेको पनि सुन्नुभयो। अब थप सुन्नुहोस् सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यू सभा स्वदेश फिर्ता हुनासाथ सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रक्रियामा अविलम्ब गति बढाउनलाई ध्यान आकर्षण गराउन चाहन्छु। अध्यादेश हुँदै संसदबाट यस सम्बन्धी मार्ग प्रशस्त भइसकेको छ, तर ढिलाइ किन हुँदैछ म सोध्न चाहन्छु। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायिकालाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ? सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, हमासको कब्जामा रहेका विपिन जोशीलाई कब्जाबाट मुक्त गराएर बाटो हेरिरहेका आमा बाबाको आँगनी र उनको अँगालोमा पुर्याउने प्रक्रिया, कूटनैतिक प्रक्रिया अहिले कहाँ पुगेको छ, प्रगति के हुँदैछ? म यहाँ मार्फत माननीय परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। खेतीको बेलामा पोहोरभन्दा मल बढी गाउँ पुगेको खबर हामीले पायौँ, तर अझै पनि कैयौँ किसानले पर्याप्त मल पाएनन्। कतिपय ठाउँमा मल लिन किसानहरू लाइनमा लागेको भिडियो हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ। यहाँ मार्फत म माननीय कृषि मन्त्रीजीलाई सोध्न चाहन्छु, मलको दीर्घकालीन हलका बारेमा कृषि मन्त्रालय केही नयाँ सोच्दैछ कि पिछले साल जैसी थी अगले साल वैसी ही भन्ने गीत गाएर बस्ने हो हामीले? सभामुख महोदय, यहाँ मार्फत म शिक्षा मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। हात्ती छिरेर पुच्छर अड्किए जस्तो किन भएको छ शिक्षा विधेयक? संसदको यो अधिवेशन सकिएर गाउँ फर्किएर जाँदै गर्दा प्रत्येक माननीय सदस्यले शिक्षक मित्रहरूको हातमा उपहारका रूपमा दिन सक्ने गरी थप तदारुकता बढाउनका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय स्वास्थ्य मन्त्रीजीलाई म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। बिमाको कागज बोकेर अस्पताल छिर्ने नागरिकले सहज सुविधा होइन, झन्झट बेहोरिरहेका छन्। सोध्न चाहन्छु, बिमाको सफलताका लागि जे जस्ता चुनौती छन् तिनलाई चिर्नका लागि बनाइएका कार्ययोजनाहरूको प्रगतिको अवस्था के छ? माननीय पर्यटन मन्त्रीजीलाई म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु। अरबौं रुपियाँ खर्च गरेर अरबौं रुपियाँको ऋण र धन बोकी राखेर भैरवा र पोखरामा हामीले अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ। आज ती विमानस्थलहरू सुचारू हुन सकिरहेका छैनन्। भैरवा र पोखराका नागरिक आफ्ना सहरहरूको व्यापार व्यवसाय र जिन्दगीलाई गुलजार बनाउन सरकारको सबल कदमको प्रतीक्षा गरिरहेका छन्। सरकारले भिन्न रणनीतिक योजना बनाएर जाने सन्दर्भमा के गरिरहेको छ? सभामुख महोदय, फेरि म प्रधानमन्त्री समक्ष आउन चाहन्छु। संविधान दिवस लगायत कतिपय अवसरमा कैदमा रहेका नागरिकहरूको चालचलन ठिक रहेको भन्ने ठहर गरिसकेपछि कतिपय कैदीलाई कैद छुट दिने हाम्रो प्रचलन छ। यो प्रचलनको न्यायोचित प्रयोग भएको छ कि दुरुपयोग भन्ने कुरा गम्भीर समीक्षा सर्वप्रथम जरुरी छ। यसको गम्भीर समीक्षा नगरिकन सरकारले फेरि सम्बन्धित कानुनमा संशोधन ल्याउन लागेको भन्ने सुनिएको छ। यदि यो सत्य हो भने यो बिल्कुल गलत हुँदैछ। सभामुख महोदय, म एउटा समाचार विवरण राख्न चाहन्छु। बुटवलका एक युवाले 69 सालमा आफ्नो सहोदर दाजुको हत्या गरे, जेल परे। 78 सालको असोज 3 गते चाल चलन ठिक भएको भनेर उनलाई बाँकी कैद मिनाहा गरियो, उनी जेलबाट रिहा भए। तिनै चाल चलन सुधार भएको भनिएका व्यक्तिले गत जेठ 14 गते बिहान 4 बजे आफ्नो पूर्व पत्नी र सानो 7 वर्ष र 2 वर्षको साना नाबालक छोरीहरूको निर्ममतापूर्वक हत्या गरे। यस्ता कैयन घटना भएका छन्। अत फौजदारी दण्ड संहिता 2074 को दफा 159 मा रहेको 11वटा अपराधको सूची नै हटाउने गरी संशोधनको प्रस्ताव हुँदै गरेको खबर जो छ त्यो अत्यन्तै दुःखद छ, गम्भीर छ। यस सम्बन्धी वास्तविकता सरकारले अविलम्ब सार्वजनिक गरोस्।